पढ्नु ल, एक्जाम गर्नु ल। बहिनी यता बहिनीले सोरेङ गरेर लेख्दैछ, पढ्दैन।
हजुर।
All the best. एउटा बाइक किन्नु रहर छ, पुग्छ चप्न पुग्छ होला आन्टी मेरो?
पुग्छ पुग्छ, चितायो भने पुग्छ।
हुन्छ हजुर। यस त्यही कारण मैले पनि चिताएर यहाँ ट्याक्सी कुदाउनु थालेको नि। ट्याक्सी किन चलाएको हो भन्दाखेरि जस्तो केटाहरू छ होइन, अब कतिजनालाई ट्याक्सी चलाउनु सरम लाग्छ, केही कामहरू गर्नु सरम लाग्छ होइन। नमस्ते, मेरो आन्टी दिदीबहिनी दाजुभाइ साथीहरू, मेरो प्यारो छोरी, मेरो प्यारो साथीभाइहरू। आज चाहिँ कफी सिना सुरु गरेको छु। दुईजना छ यहाँनिर, बाबा एमा। Moms good morning. Good morning. अन्त बुढो हो। अब आजखेरि कहाँ पुग्ने हो? अब यो ट्याक्सी निक्लेपछि चाहिँ त्यो मान्छेको त्यो एउटा डेस्टिनी नै हुँदैन रहेछ गाइस। कहाँ गएको मान्छे कहाँ पुग्नुपर्ने छ। अब आज चाहिँ म मजाले धुइधाइ गर्छु। हिजो आन्टीहरू भेटेको थिएँ होइन, आज को भेट्ने हो हेरौँ त। अब भयो अन्तसम्म को को चाहिँ केही न केही चाहिँ हुन्छ हुन्छ। बाजे नातिनीको नाटक चाहिँ आया भएर आया
जिब्रो।
ला के भयो
उठा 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 न, उठा उठा,
ला उठा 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 न बाजेलाई जिब्रो पनि निकालेछ नि।
खाँदैन।
उठा उठा ला भन्दै त्यसले। उठ्यो दुईजना हेऱ्यो नि त्यहाँनिर नाटक। ऊ गयो बाजे ला के गर्दैछ त्यसले अहिले टाइम हिर्काउँछ नि त। गयो बाजे, गाडी गाडी
ल
ला बाजे
उठा उठा,
परेर हेर्दैछ त्यसले। गयो गयो कहाँ
छिटो छिटो छिटो।
आया भएर आया बाजेलाई आया। आउँ कि नआउँ होला। दुईजनाको नाटक हेर्दै नराम्रो होला। गाडी पो धुनुपर्ने छ त म गाडी पनि धोइसक्यो। अब कहाँ बाँचेको छ मान्छे? उहाँ हेर्नु नि त्यो। आज हल्का गाडी पनि धोइसकेर आज चाहिँ धुइधाइ पारेर लाग्दिएको नि। अब चाहिँ रेडी सेडी पनि भयो। जय ससुर मेरो मम्मी चाय पनि धोएँ। अब चाहिँ लाग्नु पऱ्यो। अन्त आज चाहिँ गाइस इस माम्सलाई चेन्ज मागेको। आज मैले कति कमाएर आउने होला माम्स?
यहाँ कतिवटा नोट छ
कति छ?
ठक्कै। गाडी भाडा 1000 रुपियाँ चाहिँ बचाउँदैछ होला सबै तेल पानी।
ए thank you. Change दिएको कतिको हो यो?
200
200को। ल माम्सले 200को चेन्ज दिएको छ।
खै 200 200को चाहिँ
ल गाडी लैजाऊ, I give you car. ल 200।
ल
ल गाइस आज माम्सकोबाट चेन्ज गरेर हिँडेको छु।
कन्ने केटो हो, बुढो कन्ने हो।
ल है बुढो त भएछ नि हौ, बिहा नगरिकन बुढै हुँदैन। सही याद छ, नानीको बाउ नभइकन कहिले बुढो हुँदैन। Mans are be always young के हो, बुझ्यो? इङ्ग्लिसबाट भन्दै यस्तै हो गाइस। म पनि अलिक मोटिभेट हुनु पऱ्यो नि गाइस। अब जिन्दगीले कहाँ कहाँ पुऱ्याउँदो रहेछ, जिन्दगीको घोरेटीले छोरा मान्छेलाई जिन्दगीले के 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 गर्नु लाउँदो रहेछ है, के गर्छ मान्छे?
ठिकै हो,
सिचुएसनदेखि भाग्नु चाहिँ हुँदैन रहेछ नि त है। के कसो म भाग्छु होला,
भाग्ने कुरा गऱ्यो भने त सक्यो नि जिन्दगी। भाग्यो भने चाहिँ अन्त के भन्छ सबैले, खोइ देखेको छुइनँ।
अहिलेसम्म भागेको छु म,
भाग्नु चाहिँ नभागे।
कसम भनेको कहिले जस्तै आयो भने जिन्दगीमा जे आयो भने एकपल्ट भाग्नेवाला चाहिँ छैन। अब चाहिँ आजको फेरि ट्याक्सीको जर्नी सुरु भएको छ। गाडी पनि धुइँदै भएर सुकाएर डाइलो पनि खुल्लै राखिरहेको छु। डाइरेक्ट यहाँबाट पसेर जम्प गरेर पसौँ भनेर। अब चाहिँ मामाले चेन्ज पनि दिएको छ। अब चाहिँ लाग्नु पऱ्यो, यसो गरेर ढिलो हुन्छ। टिल टिल टल्किरहेको छ नि। आज चाहिँ किन धुको भन्दा चाहिँ तपाईँको हिजो चाहिँ मैले नि ऐना चाहिँ उयो गरेँ नि त, मैले पुरा ऐनाले मलाई राति कुदाउँदै यो अगाडि पुरा टल्किँदो रहेछ, अहिले टल्केको छैन नि त हो। त्यत्तेरिका जय विश्वकर्मा बाबा। यति भनेर चाहिँ लाग्नु पऱ्यो। अब हेरौँ गाइस, अब आजको दिन कसरी जाने हो, स्टे ट्युन है। अब चाहिँ सुरु भएको छ गाइस खास ब्लग। आजको फर्स्ट पेसेन्जर चाहिँ सन्जु रहेछ, सन्जय बडी। अब उनीहरूलाई बडी खाललाई पर्खेर लानु पर्यो। ल गाइस अहिले चाहिँ हाइवे चाहिँ निक्लेको छु कि यो कतिजना मान्छेहरू हुन्छ यसो यो रोड क्रस गर्दाखेरि यो उनीहरूको बाउले बनाएको रोड जस्तो क्या, गाडीले ब्लाङ्गै लागेकोमा चाल पाउँछ। अहिले गाइस बोनी चाहिँ भएको छ, एकजना बहिनीले 50, एकजना आन्टीले 20, 70 रुपियाँ। यहाँ साङखोला आइन्जेल चाहिँ 70 रुपियाँको धन्दा भएको छ गाइस। अब गान्तोकपट्टि लाग्नुपर्छ। आज चाहिँ गाइस जामले बिजोग बनायो नि त हौ, डाँडा गाउँ आइपुग्यो। जाम चाहिँ खतरा छ है, बिहानदेखि थियो है।
बिहानदेखि थियो।
म त सिङतामबाट आएको, मलाई चाहिँ थाहा भएन।
ए सिन्धुबाट
हजुर आम्मामा, हेर्नु न गाइस खतरा जाम छ।
अहिले कम्ती पो भएको छ।
कम्ती भयो है, दाजुले भने कम्ती भयो अरे हो।
ट्याक्सी कुदाएर पनि नखानु सक्ने रहेछ नि त जामले त। बिजोग गऱ्यो, के गर्नुपर्ने हो जिन्दगीमा। हल्लिएको छैन भने त अलिकति पनि अन्त यहाँ डाँडा गाउँमा आम्मा घिसिँदै घिसिँदै बल्ल बल्ल डाँडा गाउँ चाहिँ आइसकेँ। फर्स्ट यहाँ मैले रेस्ट गरेको होइन, कहाँनिर आएर गरेको छु नि, यहाँ माथि सरबत र टाँसी भुइँको छेउमा सिङताम टु टाँसी भुइँ आइपुगेको। र मैले यतिसम्म चाहिँ जामले आज अन्त पुरा जाम भएन। र यतिसम्म चाहिँ मैले कति कलेक्सन गरेको छु पैसा त्यो पनि देखाउँछु है। कति कलेक्सन गरेको छु भन्दाखेरि गाइस मैले 300को त 200को त चेन्ज ल्याएको थिएँ होइन। अनि यहाँ चाहिँ पैसा रहेछ कति रहेछ, पैसा चाहिँ कति रहेछ भन्दै कति हो, 500 रहेछ हो। 500मा 200को चेन्ज काट्यो। यहाँसम्म मैले अहिलेसम्म 370 रुपियाँ कमाएछु। निक्लेर आएर यहाँसम्म झन् 30 किलोमिटर जतिमा, 30 35 40 किलोमिटर जतिमा मैले 370 रुपियाँ कमाएछु। 370 चाहिँ कमाएछु आज गाइस। अब म आफूले च्यालेन्ज गरेर आज हाइवे के हाइवेमा चाहिँ खेप्दा दुईजना तिनजना टिप्दा टुक्रो टुक्रो 10 रुपियाँ 20 रुपियाँ बटुलेर मैले यत्रो बनाएको। भरेसम्म कति बन्दो रहेछ है गाइस, हेरौँ हल्ला गाडीले कति कलेक्सन गर्दो रहेछ। स्टे ट्युन गाइस, दिन बिग्रिँदै जाँदैछ नि त फेरि हो। एकछिन निस्केर हावा खाउँ हो, खत्रै गरम भयो नि त मलाई चाहिँ। आमामामा खुट्टा दुखेको हो कि के दुखेको, यो खुट्टा चाहिँ पुरा दुख्दो रहेछ गाइस। त्यो ब्रेक र क्लच एक्सिलेटर र ब्रेक गर्दा खत्रै दुख्दो रहेछ हो। अहिले म बोजो गाडीमा आएको, यहाँ गाडी ठोकिदिनु थाल्यो। आज खतरा जाम पनि थियो तल चाहिँ। तर गाइस घरमै बसिरहनु भन्दा चाहिँ केही गरेको बेस्ट रहेछ क्या। नयाँ नयाँ मान्छेहरू भेट्छ होइन, नयाँ नयाँ गफहरू मजा आउँछ। आन्टी दिदी बहिनी आन्टी अङ्कल भाइ बहिनी सब भेट्छ है, यस्तो मजा आउँछ है गाइस। भ्लग पनि तपाईँलाई कस्तो लाग्छ, नयाँ नयाँ जग्गा देखेर मजा आउँदैछ कि आएको छैन कि, यसो कमेन्ट गर्नुहोस् कस्तो प्रकारको भ्लग गर्नु भनेर है। ए भगवान्, अब चाहिँ रिजर्भ भेट्दैछ गाइस। अब चाहिँ यहाँबाट लागेको यो जग्गालाई छोडेर यहाँ बोजो गाडीमा छु अहिले म। अब चाहिँ ओह्रालो रानी पुलसम्म पुगेर आउँछु। रानी पुलसम्म फेरि कति कलेक्सन हुन्छ त्यो पनि हेर्नुहोस् है गाइस। अहिले चाहिँ म यता तल रानी पुल आयो, हाम्रो एकजना स्ट्रेन्जर बहिनीलाई पुऱ्याउनु इक्जाम छ अरे बिचरा। पहिला हामीले इक्जाम गर्दा यसरी कसले पुऱ्याइदिएको भए हामी यसरी यहाँ ट्याक्सी कुदाउनु पनि पर्थेन होला। आउडेमा आफै नपढेको त्यो चाहिँ मैले चोतेको। राम्ररी पढ्नु ल, इक्जाम गर्नु ल बहिनी। यता बहिनी चाहिँ सोरेङको रहेछ, सोरेङको मान्छेहरूसँग मेरो नजिकको नाताहरू छ नि त, सोरेङ डिस्ट्रिक्ट चाहिँ। उयो पुल देख्दैछ, यो पुलबाट सिधा उयो सिँढीबाट जानु उकालो
हजुर। हुन्छ।
पर्दैन। म इक्जाम चाहिँ मजाले गरेर यसो म यहाँ लाग्दैन। ल
Thank you.
All the best.
हुन्छ।
खोला त उयो टाँगा त मुनि गरेर थिचेर गर्नुपर्छ अब।
खोलिरहेछ।
ए ल
ए।
अब खोला त ल अल the best.
हुन्छ। हुन्छ, thank you.
Guys बिचरा बहिनीलाई चाहिँ यहाँ नयाँ रहेछ नि त, सोरेङबाट आएको अरे। अनि बृहस्पति यो स्कुल चाहिँ यहाँ रहेछ, उसको सेन्टर परेको रहेछ। अन्त म चाहिँ हल्का सेवा पनि गरिदिएको नि त, भाडा बिचरा अनि के रिजर्भ माग्नु यहाँबाट होइन। ठिकै छ बहिनीहरूलाई मेरो तेल हाल्ने पैसा दिइहालेँ 70 रुपियाँ बजारदेखि यहाँ होइन। त्यो हल्कालाई 200-300 मागेर के गर्नु बिचरा स्टुडेन्टलाई है। अब गाइस अब फेरि पढाउ गरेर रानी पुलसम्म आयो, ऊ पढाउ गरेर बसेर कलेक्सन गरेर फेरि एक राउन्ड लगाएर जान्छ। एकछिन यहाँ बसेर चिया पानी खाइन्छ हो। कति गरेछु र माथि बोजोघारीदेखि तल रानी पुलसम्म हेर्छु ल। अघिको 500 यहाँ छैन, अहिले पनि यहाँ चाहिँ टक्कै 100 200 300 400 500 है कलेक्सन गरेछु। बोजोघारीदेखि रानी पुलसम्म आउँदाखेरि 500 भएछ हो। अब 1000 भयो मेरो, 1000 चाहिँ टक्कै भइसक्यो। 1000 नै 800 भनौँ न, अघि 200 त त्यो उयसको पनि थियो नि त होइन, त्यो मामालाई चेन्ज छाटेको। चेन्जमा चेन्ज पैसा अझै छ 70 रुपियाँ, 10 रुपियाँ अलिक बेसी गरेँ, 510 रुपियाँ गरेछु, 510 रुपियाँ गरेछु मैले बोजोघारी टु रानीपुल। सिङताम टु बोजोघारी पो कम्ती भएछ गाइस। अब एक राउन्ड लगायो भने भाडा पुग्ने रहेछ। यसो चिया खाजा खाउँ भने त गाइस यहाँ त छैन रहेछ क्यान्टिन त। म चाहिँ यहाँनिर रानीपुलको त्यो घरदेखि अलिक अगाडि आएर माचक जाने उकालोमा बसिरहेको छु नि त। यहाँ ट्याक्सीहरू राखेर हेरेको, उहाँ क्यान्टिन त थियो कि ऊ पर, तर के गर्नु आज बन्द रहेछ हो। अब त्यो वासरुम पनि डरलाग्दो आयो, टोइलेट पनि ऊ माथितिर जान्छ। ए गाइस यसो यहाँ चाहिँ अब हावा खाने बेला भयो। आम्मामा खुट्टा पनि कस्तो दुख्यो गाइस। यसो ट्याक्सी कुदाउँदा त्यस्तो मान्छेहरू भेट्छ नि कति त क्या माया लाग्दोहरू भेट्छ होइन। माया लाग्दो त के भन्नु, बिचरा त्यो बहिनीहरू होइन भाइहरू भेट्छ कतिजना होइन। स्टुडेन्टहरूलाई चाहिँ माया लाग्छ। अब कस्तो भने जस्तो पैसा हुँदैन नि त उनीहरूकोमा पनि त। र अघि एकजना भाइ भेटेको थियो, दिदी भेटेको थियो है, मजा लाग्छ। अब कतिजनालाई खिच्नु पनि हुँदैन होइन, अब कसरी खिच्नु होइन, उनीहरूको पनि पर्सनल लाइफ हो। बहिनीलाई चाहिँ सोधेको भ्लग गर्दा हुन्छ र गर्नुहोस् न अरे, मलाई चिन्दा पनि रहेछ, मेरो भ्लग हेर्दा पनि रहेछ हो, त्यही भएर कम्फोर्टेबल भएर चाहिँ गरिदिएको नि त।
कम्ती मजा आउँछ गाइस, कस्तो मजा मजाको मान्छेहरू भेट्छ होइन। कोही बेला मेरो भ्युवर्सहरूलाई पनि मैले भेटेँ दुई तिनजना होइन, आज कतिजना छ है, मेरो 80,000जना एक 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 एकजनालाई गर्दै भेट्छु क्या गाइस म। अब 2 दिन 3 5 जनासित भेटिसक्यो, कहिले चाहिँ कम्प्लिट हुन्छ होला गाइस, सबलाई भेट्छु म। अब बजार आयो भने गान्तोक आयो भने चाहिँ अब मलाई जहिले पनि भेट्छ गाइस। गरम चाहिँ गाइस खतरा हो, जिन्दगीमा नगरेको कामहरू पनि गरिनु पऱ्यो, तर जे काम पनि मजा चाहिँ मजाले गऱ्यो भने मजै आउँदैछ गाइस। मलाई चाहिँ ट्याक्सी चलाउनु मजा आइदिइरहेछ, मैले जिन्दगीमा नगरेको कामै यो मात्रै थियो होइन, यो पनि गऱ्यो, फर्स्ट एक्सपिरियन्स होइन भयो, मजै आउँदैछ अहिलेसम्म त हो। अब पछि कस्तो हुने हो है, म त फेरि यसमा भइहाल्नु अर्को काम पनि गरिहाल्छु नि नयाँ नयाँ के। अब मलाई त्यो भ्लग मेन चाहिँ मलाई के हुन्छ भने गाइस, यो भ्लग के हो, भ्लग दामी हुन्छ नि तपाईँहरूलाई यताउता उता उता नयाँ नयाँ जग्गाहरू लान्छु, नयाँ नयाँ कुराहरू देखाउँछु, नयाँ नयाँ मान्छेहरूसँग भेटाउनु पाउँछु, नयाँ नयाँ जग्गाहरू देखाउँछु। अहिले त त्यस्तो भएको छैन, कुनै दिन पाउँछ नि त होइन, यताउता जाउँ भन्नेहरू हुन्छ, त्यतिखेर लान्छु है गाइस। अहिले चाहिँ म यो हाइवेको बुझेको नि त के हो कसो हो भनेर पहिला रुटहरू बुझ्नु पऱ्यो, त्यहाँबाट लगिन्छ त मजाले कहाँ कहाँतिर है त। अब एक रानीपुल राउन्ड लाउँछु फेरि उकालो हो, 2 बजेछ अहिले हो। भरे बेलुकासम्म हेर्नु गाइस मैले कति कमाउने रहेछ आज। गाइस यो मैले ट्याक्सी किन चलाएको हो भन्दाखेरि गाइस के हो, किन के भन्नु खोजेको भन्दाखेरि मेरो भ्लगको थ्रु के देखाउनु भयो, कतिजना युथहरू छैन, हामी जस्तो केटाहरू छैन। अब कतिजनाले ट्याक्सी चलाउनु सरम लाग्छ, जस्तो केही कामहरू गर्नु सरम लाग्छ होइन। आफ्नो पेट पाल्नुको लागि त गाइस जे पनि गर्नु पऱ्यो। जस्तो आज मलाई भन्नु पऱ्यो भने तपाईँले मलाई भ्लगकै थ्रुमा अलिअलि अलिअलि पैसाले म एक्लै जिउ पाल्नु सक्छु क्या, तर मैले मेरो आफ्नो जिउको लागि पनि भएन नि त गाइस। भोलिको दिन मैले बिहा गर्छु होइन, मेरो पनि त फ्यामिली हुन्छ होइन, त्यतिखेर त सायद मलाई भ्लगको पैसाले मात्रै पनि नपुग्ला होइन। त्यही कारण अहिले नै म अलिक उयो भयो क्या गाइस, एडभान्सै भइरहेको होइन। मैले अब यो ट्याक्सीको पनि काम सिकेँ भने भ्लग त छँदैछ, तपाईँहरू छँदैछ साथमा होइन। अब साथमा मैले यहाँबाट पनि एक पैसा दुई पैसा जोड्नु सक्छु भनेर चाहिँ गरेको नि त्यो। त्यही कारण हामीले चाहिँ युथहरू चाहिँ गाइस त्यो सुतेर मात्रै हुँदैन रहेछ यो गाइस, किनभने भ्लगको कन्टेन्ट भन्ने कुरा त गाइस अब भ्लग मिन्स चाहिँ म कहाँ जान्छु के गर्छु, तपाईँहरूले मलाई हेरेको त मैले के के देखाउँछ होइन, त्यो तपाईँहरूले हेर्नुहुन्छ। अन्त मैले यो ट्याक्सीको थ्रु लिएँ भने यसको ट्याक्सीले गर्दा मलाई के हुन्छ भने मेरो एक काम पनि भयो होइन, मेरो पेट पनि पालिने भयो, इभन तपाईँहरूलाई पनि एउटा नयाँ नयाँ जग्गाहरू नयाँ नयाँ कुराहरू देख्नु पाउने भयो होइन। त्यो चाहिँ यो चाहिँ दामी लाग्यो क्या गाइस। अन्त मैले यो सोचेँ धेरै 5 महिना 6 महिना म तल सरेर बस्दा चाहिँ म त्यो एक्लै हुँदा चाहिँ मैले कति भ्लग पनि गरेन होइन गाइस, मेरो कति इरेगुलर भयो होइन, कति दिन मैले महिना दिन 15 दिन 20 दिनमा भ्लग हाल्ने पनि भएको थियो। जिन्दगी मैले यो भ्लगको जर्नीमा कहिले त्यस्तो ग्याप पनि गरेको थिइनँ होइन। तर मैले त्यहाँ सोचेँ कि अब यो ट्याक्सी भयो भने चाहिँ गाइस अब त्यहाँ म बेलुका घर पनि पुग्नु सक्ने, एक म दिनभरि आफ्नो काम पनि गर्नु सक्ने, तपाईँहरूको छेउमा पनि आउनु सक्ने, इभन म फ्यामिलीलाई टाइम पनि दिनु सक्छु। यहाँबाट दिनभरि ट्याक्सी खेप्यो, दिनभरि ट्याक्सी खेप्दै खेप्दा तपाईँको भ्लग पनि भइहाल्छ होइन। अन्त इभन आज म गएर फ्यामिलीसँग यसो गएर टाइम पनि स्पेन्ड गर्न सक्छु, आफ्नो दाजुभाइ नानीहरू बडीहरू बाबाहरूलाईसँग गएर बस्नु सक्छु होइन। त्यसो चाहिँ यो चाहिँ बेस्ट लागेर चाहिँ यो जर्नी चाहिँ सुरु गरेको गाइस। अब यो जर्नीमा तपाईँहरूले साथ दिन्छ, अहिलेसम्म त दिइरहनु भएको छ होइन, अझै आउँदो दिनमा पनि अझै यत्तिकै साथ र माया दिइराख्नुहोस् है। अब 100K को नजिकै आएको छु गाइस है, यस्तो सपोर्ट र माया देखाउनु नछोड्नुहोस् होला है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला है। नयाँ छ भने सब्सक्राइब गरिहाल्नुहोस् है, पुरानो छ भने चाहिँ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् है। त्यही त हो है, हल्ला गाडीले यति साह्रो तपाईँहरूले माया दिइरहेछ। हिजो आज तपाईँहरूको उयोले गर्दा के मलाई एकपल्ट अस्ति बिचमा मैले भ्लग छोड्नु पनि लाग्यो होइन, फेरि यस्तो सोचेँ होइन यार यत्रो साल मलाई साथ दिएको मान्छेहरूलाई कि म चाहिँ यस्तो जसले मलाई साथ दिएको छ नि दुःख सुखमा त्यो मान्छेलाई त म जिन्दगीमा मर्ने अन्तिम साससम्म पनि म छोड्दिनँ कि। यो मेरो भ्लग चाहिँ गाइस यस्तो हो, त्यहाँ चाहेछबाट मेरो अर्निङ होस् नहोस्, तर म लास्ट जबसम्म म मर्दिनँ, जबसम्म मेरो हात खुट्टा लाग्छ, जबसम्म म यसरी फोन पक्रेर भ्लग गर्नु सक्छु त्यतिखेरसम्म म तपाईँहरूसँगै हुन्छु कि तपाईँ मेरो युट्युब फ्यामिलीसँगै होइन। किनभने मेरो त आमा पनि छैन, अब बाबा छ, बाउ पनि अब कति वर्ष होला होइन, त्यहाँबाट छोडेर गएपछि मेरो त कोही पनि छैन। दाजुभाइ छ, दाजुभाइको आफ्नो सेटल भइसकेको छ, नानी बिहा गरेर बुढी नानीको धनी भइसक्यो, उनीहरूको आफ्नै लाइफ हुन्छ होइन। तर के हुन्छ भने चाहिँ तपाईँहरू त छ नि त मेरो साथमा यत्रो मान्छे छ होइन, त्यही भएर आशा लाग्छ क्या गाइस। त्यो फेरि म त्यस्तो त्यहाँ उहाँ निराश भएर बस्ने मान्छे होइन कि, केही न केही गरेर खाने मान्छे हो भनेर चाहिँ लागि परेको है गाइस। अब चाहिँ हेब्बी दुख्दो रहेछ गाइस, यसो खुम्चारे होला कि यो खुट्टा चाहिँ पुरा दुख्दो रहेछ हो। त्यस्तो भएपछि 1000 कमाएँ, तेल चाहिँ कति गएको छ भने एक स्टिक तेल घटेको छ हो। आउँदा चाहिँ फुल ट्याङ्की थियो, अहिले भरेर अब कतिको तेल खान्छ र तेल हालेर कति बस्दो रहेछ त्यो पनि देखाउँछु ल त गाइस। अब चाहिँ लाग्यो फेरि ब्याक टु खेपाइमा, यहाँबाट फेरि एक उकालो लागेर आउँछ गाइस। रानी पुलबाट खेप्नु पऱ्यो नि त। अब हेरौँ अब कति हुने रहेछ है, बिस्तारै बिस्तारै घर पनि जानुपर्छ होला। अरूभन्दा पनि गाइस के छ भने हेर्नु, यसरी घुम्नु चाहिँ मजा लाग्छ यसरी बाइकमा क्या। मेरो साथीभाइहरू भेट्ने भयो, मिल्ने भयो। पछि म मोटो भ्लग पनि गर्छु गाइस, अलिक यहाँबाट पैसा सैसा कमाएर भ्लगबाट पैसा सैसा थुपारेर बाइक पनि किन्छु नि त। अब चाहिँ उकालो अहिले चाहिँ यहाँ खेप्नु थालेको म अब होइन।
उकालो चाहिँ फेरि आज उकालो चाहिँ पुरा जाम छ कि, जामले अलिक बेसी प्रब्लम गरेछ नि, भए पनि चलाइरहेको छु है। गाइस रानीपुलबाट चाहिँ मैले एकजना पेसेन्जर भेटेको छु, आन्टी हो।
आएको
दुख बिमार चाहिँ लाग्नु हुँदैन आन्टी है, हो नि।
भने
बरु खानु नहोस्, एक छाक भात होस्, दुई फाटा लुगा होस् है, यो दुख बिमार चाहिँ नहोस्।
त्यति नै हो। दुःख भएपछि मान्छेलाई त के सबैभन्दा दुःख चाहिँ दुःख बिमार हो नि।
हजुर त्यही त, हजुर पैसा रुपियाँ पनि नहोस्, बरु भन्दा घर होस् एउटा हो, भयो। यो त गाइस है, दुख बिमार चाहिँ है त्यसरी खसेको है।
बाबुजी घरको बाउ बिमार हस्पिटलमा बसेर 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 पक्कै लागेर
हजुर हजुर, यस्तो हुन्छ गाइस, त्यो दुख बिमार भयो भने चाहिँ यस्तो टेन्सन हुन्छ कि बरु भन्दा पैसा होस्, यहाँ आन्टीले भने जस्तो बिहा बटुन मरौ जाने होस् है, त्यति नै हो, अरू केही चाहिएन है।
त्यति नै हो। त्यही चाहिन्छ मान्छेलाई,
हजुर केही छैन, मरेर लानु केही पनि छैन आखिरमा हो, मरेर लानु के छ, मरेर लानु केही पनि छैन रहेछ।
मान्छेको
त्यही कारणले गाइस म चाहिँ कमाउने खाने हो।
जीवन
अब एउटा बाइक किन्नु रहर छ हो, त्यहाँबाट भयो, पुग्छ, सपना पुग्छ होला आन्टी मेरो, हुन्छ।
त्यति हो। पुग्छ पुग्छ, मान्छेले चितायो भने पुग्छ।
हजुर यस, त्यही कारण मैले पनि चिताएर यहाँ ट्याक्सी कुदाउनु थालेको नि।
अब त्यही त, मान्छेले सम्झ्यो भने ब्रेनले नै के के काम गराउँछ त्यो गऱ्यो भने पुग्छ पुग्छ पनि।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद पुग्छ भनेकोमा। अहिले त खेतीबारी पनि सक्यो है, पहिला त खेतीबारी गरेर कुट्थ्यो नि आमा बाउले है,
अन्त खालि पढ्नु सक्यो। आमाबाउले बिहान यो त्यो आफ्नो दुई हालको तिन हालको मेलो चाहिँ सकेन भने बेलुका जुटै
है अहिले त खेतीबारी त मासे त केही छैन गाइस।
घरमा
झन् अब ओह्रालो जाम लाग्न थाल्यो त्यो हलिक्रसले गर्दा।
रहेछ।
अरू भन्दा पनि आज चाहिँ जामले पो खतम बनायो, बिहान आएकोदेखि जाम हो। अहिले त स्कुल छिटो छुट्टी हुँदैछ 2:30मै, फेरि जाम भइहाल्यो नि आन्टी।
पुरा जाम हो अहिले त।
हो नि अब धन्न आन्टी चाहिँ यहाँ मेरो बोल्ने साथी पाएँ रानीपुलदेखि हो। यहाँबाट त एकजना दुईजना बस्दै हो गयो, तादुङसम्म आएको थियो हो। अब चाहिँ म यहाँ देउराली आइपुगेँ, डी टाउन, डी टाउन बेबी भन्दै। लगाएपछि रानीपुलबाट यहाँ आउनु चाहिँ 3 घन्टा टक्कै लाग्यो हो। अहिले चाहिँ कहाँ आयो भने यहाँ स्वस्तिको यहाँ पर डाँडामा खुट्टा चाहिँ पुरा दुख्दो रहेछ कि, खुट्टा चाहिँ तन्काउँदै गर्नुपर्ने सिस। अब बोजो गाडी अघि त ऊ परसम्म पुगेर फर्स्ट ट्रिप चाहिँ हो, अब सेकेन्ड ट्रिप यहाँ आएको छ। अब अझै रानीपुलबाट यहाँ थर्ड ट्रिप आयो भने चाहिँ त्यहाँबाट चाहिँ यहाँसम्म आउँदैन, आधी बाटैसम्म आउँछ। अहिले दिपेशलाई पनि लिएर जानुपर्ने रहेछ। भोक लाग्यो, अब चाहिँ भोक लाग्यो कि खाजा खाने जग्गा पो भेटेको छुइनँ हौ, कहाँ खाऊँ कहाँ खाऊँ भयो। ट्याक्सी ड्राइभरको जिन्दगी पनि खतरा रहेछ गाइस सबै। तर कहाँ हरेस मान्ने केटा हो, 1500 नभए 2000 चाहिँ बनाएरै मात्रै जान्छु गाइस। अहिले देखाउँदिनँ ल, अब एक रानीपुलबाट उकालो आउँछु, त्यहाँबाट मात्रै देखाउँछु कति भएछ भनेर। म गाइस रानीपुल चाहिँ आइपुग्यो हो। आम्मा खुट्टा दुखेर मर्नु आँट्यो नि तर अघि माथि झन्डै चलन पनि भयो हो। पेसेन्जरहरू फेरि यस्तो हुँदैछ नि, त्यो पुलिसहरूको पनि के गल्ती है, बिचरा उयो मात्रै भएको थियो होइन, जहाँ पायो ती रोकिदियो भन्छ, रोकिदिएको एउटा बहिनीलाई झन्डै चलान गरेर सरी भने कि बुझिदियो। अब फेरि एक राउन्ड लाउँछु, त्यहाँबाट ओह्रालो माथि पुगेर चाहिँ ओह्रालो आउँछु दिपेशलाई पिक गरेर चाहिँ। भोक लागेर यहाँ दिदीको मोमो खान आइपुग्यो फेरि। राम्रै हुँदै जाँदैछ दिनदिनै। के खुवाउँदैछ बिहानले? अब के खानु, क्रिम हालेर खाँदैछ कि भाततिर? लगाएपछि अब खाजासाजा खाएर है, रिमरिम पनि भयो, 4:30मा खाजा खायो, बिहान भात खाएको हो। अब गएर चाहिँ एक बजारसम्मको मान्छे पायो भने बजारसम्म जान्छु, नभए दिपेशलाई लिएर देउरालीबाटै फर्किन्छु है गाइस। किनभने चाहिँ अब चाहिँ रात पनि पऱ्यो, टाइम भयो, बेलुका खेप्नु हुँदैन। आज चाहिँ यस्तै जाममै दिन गयो, दिपेशलाई लिनु फेरि घरै आइज भन्दैछ। बिचरा त्यो भाइ र बहिनीलाई चाहिँ देउरालीमै छोडिदियो कि, बहिनी त देउरालीसम्म थियो, भाइ चाहिँ तल रानीपुलदेखि थियो कि, अन्त भाडा दिएर चाहिँ पठाइदिएको नि। अब माथि बजार पुगेर आउनु थियो होइन, यस्तो जाममा पुग्नुपर्ने, त्यही माथि दिपेश पनि जान्छ अरे होइन, दिपेशलाई लिनु पनि बाइपास जानु पऱ्यो। अब चाहिँ भयो आजलाई। लगाएपछि दिपेशलाई पनि रिसिभ गऱ्यो।
नमस्ते guys, I am back. ल Thank you दा।
Welcome back to है।
अब लाग्नुपर्छ घर फेरि तपाईँहरू।
अब चाहिँ घरतिर लाग्नु पऱ्यो गाइस। आज त हल्ला गाडीले हेर्नु रातै पऱ्यो। कति कमाएको छ अहिले तेल हालेर हिसाब गरेर भन्छु, पहिला तेल हाल्नु पऱ्यो। फुल ट्याङ्की तेल यति भएको छ हो, अब कति भएको छ भन्छ, तेल चाहिँ कतिको जाने हो। गाइस दिनभरि खेपेर आएर चाहिँ तेल चाहिँ 550 हालिदिएको छु हो। फुल ट्याङ्की हुन्छ कि हुँदैन, अन्त अहिले कति कमाइछ भनेर चाहिँ देखाउँछु। अहिले कमाएको चाहिँ यहाँ छु, यहाँ छ, अब यति छ हो। यो चाहिँ अहिले घरमै गएर हिसाब गर्छु ल।
ठिक छ, राम्रो भएको छ आजको पनि।
राम्रै भएको लागेको ल गयो ल।
ल तेल पनि हाल्नुभयो दाले, अब लाग्नुहोस्।
ए फुल ट्याङ्की भयो त, त्यहाँ देखेँ तेल चाहिँ।
देख्नु होला गाइस।
ल गाइस आजको भ्लग पनि एन्डमा आइसकेँ, गाडी साडी पनि सबै पार्क गरिसकेँ, घर चाहिँ आइपुगेँ, जहाँबाट सुरुवात गरेको त्यहाँ आइपुगेँ।
दिपेशको ट्रली पनि भित्र पसिसकेछ है।
एकदम। ल तपाईँहरूले पनि धेरै धेरै माया दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अझै हाम्रो दाको भ्लगलाई एकदम।
ल ल नबिर्सिनु होला है। ओ गाइस गाडी पनि त अब राखिदिइरहेको छु। अब यसको नाम चाहिँ मैले सोचेको छुइनँ,
यसको नाम म राखिदिउँ।
नराख, म आफै राख्छु, मलाई हौडै लाग्छ, म आफै राख्छु गाइस।
हुन्छ हुन्छ।
अहिले यिनीहरूलाई नामकरण गर्नु म कहाँ दिन्छु, म आफै राख्छु, म आफै राख्छु गाइस। यसको
म भन्दैन ज्याक भनेर
त्यो ज्याक होइन,
कि ब्रक राखिदिने कि लेस्नर।
ब्लग होइन। यसमा गाइस आज कमाएको पैसा बाँचेको पैसा चाहिँ यहाँ छ। यति कमाएको छु मैले, तेल सेल हालेर 800 रुपियाँ, 800 रुपियाँ कमाएको छु गाइस आज मैले। कुन दिन म हेर्नु न 50 लाख कमाएर देखाउँछु। आहा हा भन्नु। ल गाइस आजको ब्लग यहीँ छोडेँ। तपाईँहरूलाई के कसो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउने छु। Thank you for watching, bye bye.